नमस्ते अनि स्वागत छ यहाँहरू सबैजना आजको हाम्रो एउटा नयाँ भिडियोमा। हामी चाहिँ घरबाट अहिले निस्किन लागेका छौँ। आज हामी चाहिँ मेरो एउटा साथी काठमाडौँबाट आउँदैछ, हामी पिकअप गर्नलाई चाहिँ भद्रपुर एयरपोर्ट जाँदैछौँ। आजको मौसम चाहिँ यस्तो छ हाम्रोतिर। हामी निस्किनलाई तयारी गर्दैछौँ। सेर्लीलाई पर्खेर बसेको, कता हराइ भिडियो हेर्दै गर्नु होला। हाम्रो झापाको ठाउँहरू देखाउँदै देखाउँदै म चन्द्रगढी एयरपोर्टसम्म पुग्नेछु। ल हामी चाहिँ निस्किसकेको छौँ आज घरबाट। टक्क पानी परेको छ बिहानदेखिको मौसम चाहिँ देख्नुभयो होला।
Yes, badly rain.
Badly raining, hopefully the flight will take off on time.
Did he inform you?
हामी चाहिँ यता छौँ, साथीलाई लिन जाँदैछौँ। अहिले हामी घरबाट भर्खर निस्केको छौँ। Shelly, where are you?
Hi, we going to pick up our family friend. They
Dilip Tamang is arriving
arriving today with his daughter.
from Kathmandu to Jhapa. हो, हामी चाहिँ घरबाट भर्खर निस्केको छौँ। आजको मौसम देखिहाल्नु भयो होला तपाईँहरूले झापाको। हामी झापाको विभिन्न ठाउँहरू बुधबारे, चाराली, चन्द्रगढी जानेछौँ होइन, हुँदै भद्रपुर एयरपोर्टमा। हामी अहिले हडिया बुधबारे भन्ने ठाउँमा आइसकेका छौँ, जाँदैछौँ। यो बजार एरिया अलि सुरु भएको छैन, अलि माथि नै छौँ। जाने क्रममा पानी चाहिँ यतातिर पनि एकदम राम्रो परिराखेको रहेछ बर्सात। फ्लाइट डिले हुने सम्भावना देख्दैछु म चाहिँ। अब हेरौँ। बुधबारे बजार, बजार एरिया गति 30। बुधबारे बजार भन्छ यसलाई चाहिँ, हडिया बुधबारे पुरानो नाम होइन, अहिलेको बुद्ध शान्ति गाउँपालिका। यो वार्ड नम्बर 3 पर्छ क्यार बजार एरिया चाहिँ। हामी चाहिँ अहिले चाराली बजार आइसकेका छौँ। आजको मौसम चाहिँ झापामा पुरै रोमान्टिक छ है गाइज। यो चाहिँ झापाको चाराली हो, जसले मेची राजमार्गलाई छुट्याउँछ महेन्द्र राजमार्गबाट। यहाँबाट हामी अझ दक्षिण जानेछौँ चन्द्रगढी जानको लागि भने। यो पश्चिमतिर गयो भने अब बिर्तामोड हुँदै उता अरू नेपालको अरू जिल्लाहरू जाने ठाउँ हो। पूर्वतिर गयो भने काकरभिट्टा नेपालको बोर्डर हुँदै पानी ट्याङ्की हुँदै वेस्ट बङ्गाल सिलगढीतिर जाने बाटो होइन। चारालीको बाटोहरू एकदम राम्रो विकसित छ। यहाँ चाहिँ एकदम खतरा बनिसकेको छ। यसलाई चाराली चोकमा ठ्याक्कै यो देखिएको बाटो भनेको पूर्व पश्चिम राजमार्ग जो एसियन हाइवे अन्तर्गत यो बनिँदैछ। यो बाटो चाहिँ एकदम 6 लेनको 6 लेनको बनिँदैछ। यता गयो भने चाहिँ हामी काकरभिट्टा पुग्छौँ है। अब हामी तर यहाँबाट अझै दक्षिण जानेछौँ चन्द्रगढी भद्रपुर जानको लागि चाहिँ।
I'm so small. They are using this kind of one today.
हामी चाहिँ भद्रपुर आइसकेका छौँ अहिले। भद्रपुर बजार एरिया प्रवेश भयो। पानी चाहिँ यता पनि पुरै झापा आज जलमग्न रहेछ एकदम। माथितिर हाम्रोतिर भन्दा झन् बेसी परेको एकदम देख्नुभयो होला तपाईँहरू, सब डुबिरहेको छ पानीले त। आमामा लु पानी त गाडीको पानी मेरो क्यामेराभरि भयो नि। पट्टिको देख्नुभयो होला यो चन्द्रगढी एयरपोर्टको रनवे। गाडीहरू एकदमै धेरै यहीँदेखि पार्किङ छ, तर हामी चाहिँ उतापट्टि गेटमा जानुपर्छ। यो पछाडिपट्टिको भाग हो यो चाहिँ। यहाँ सरकारी कार्यालयहरू पनि धेरै छ झापाको। अब होइन, चन्द्रगढी झापाको सदरमुकाम पनि भएकोले गर्दा अड्डा अदालतदेखि लिएर हरेक सरकारी कार्यालयहरू चाहिँ सबैतिरै सबै यहीँ छ झापाको ठुला सरकारी कार्यालयहरू भनौँ न। यो दायाँ बायाँ सबै अफिसहरू हो। कृषि ज्ञान केन्द्र, नापी शाखा, नागरिकता शाखा सबै यहीँ, पासपोर्ट शाखादेखि लिएर हरेक। पानी परेर गर्मी चाहिँ आज छैन झापामा, जे होस् मौसम चाहिँ यसलाई राम्रो भन्नु कि नराम्रो भन्नु, अब गर्मीको हिसाबले चाहिँ एकदम सही छ। तर यहाँ चाहिँ एउटा राम्रो उद्यान बगैँचा पनि छ चन्द्रगढीको यो चोक नजिकै। यसको नाम चाहिँ मलाई ठ्याक्कै याद छैन, तर एकदम राम्रो फुलहरू जहिले आउँदा पनि यहाँ फुलिराखेको देख्न सकिन्छ। यो पछाडिको भागमा छ, त्यति राम्रो देखिएको छैन। यो चाहिँ चन्द्रगढी, यहाँ यता जाने हो हामी एयरपोर्ट जानलाई चाहिँ यहाँबाट अगाडि जानुपर्छ होइन। जाँदैछौँ हामी। यो बगैँचा देख्नुभयो होला कस्तो राम्रो छ है। सदरमुकाम भएकोले गर्दाखेरि पनि राम्रो विकास भएको छ यहाँ, जस मेन्टेन गरेर राखिएको छ सबै कुराहरू देख्नुभयो। प्रहरी कार्यालय प्रधान के भन्छ झापाको मुख्य प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय भन्छ होइन त्यसलाई। यहाँबाट तलतिर गयो भने चाहिँ हामी भद्रपुर तल अझै कता कता पुग्छौँ, केचना बन्यानीतिर जाने बाटोहरू है। हामी चाहिँ एयरपोर्ट जाँदैछौँ यता अगाडि। Chandragadhi airport Bhadrapur.
I haven't learned, huh?
I haven't landed, I think, yeah. Welcome to Chandragadhi airport. यो चाहिँ एयरपोर्ट गेट भयो होइन। हामी ठक्क पार्किङतिर पस्यौँ भित्र। बुद्ध एयरको ल्यान्ड भएको छैन होला, टाइम चाहिँ अलमोस्ट भयो अब लगभग। पार्किङ एरिया सिरिस यतिखेर कति राम्रो फुलेछ। ओहो, एयरपोर्टको मेन टर्मिनल भइहाल्यो यता होइन, देख्नुभयो होला यो
Chandra
Chandragadhi नागरिक उड्डयन कार्यालय। Come on, come on, jump, jump, jump. It's water everywhere.
Oh, you good.
Come on, come on, Shirley. Dilip is coming now.
Yeah, Dilip brother's coming. Finally, he's visiting us with her chura.
छोरी
Churi.
एकदम दामी फुलेको रहेछ यो चाहिँ, मलाई क्या मन पर्यो, दामी लाग्यो। यहाँबाट अगाडि जान पाइन्छ, प्रतीक्षालय नजिकै छ। यो चाहिँ प्रतीक्षालय भयो झापा चन्द्रगढीको प्यासेन्जरको लागि। यो सिरिस चाहिँ दामी फुलेको रहेछ हौ यो बेलामा पनि। खासमा यसको सिजन त होइन, तर एकदम दामी फुलेको रहेछ। Welcome to Chandragadhi airport. Okay, just arriving.
Arriving, family friend.
Buddha एयरको चाहिँ बस ल्यान्ड भएको छ, सायद दिलीपहरू यसमै आउँदैछन्। यहाँनिर मैले पनि ठ्याक्कै गेटबाटै भिडियो बनाउनु मौका पाएको छु।
ए, हाम्रो चाहिँ जाने हो।
पार्किङमा ल्याउँदैछ बुद्ध एयरको चाहिँ।
ए ए ए हाम्रो चाहिँ जाने हो।
पानी अलिक कम पर्दैछ अहिले चाहिँ, नत्र
हामी म कोइराला। जाने काठमाडौँ, काठमाडौँबाट बाहिर कोर्चुगा।
कहिले यहाँ ल्याउँछ नि त।
हजुर, यहाँ अगाडि। बुद्ध एयरलाइन्सको उयो चाहिँ ठुलो छ क्या अरू एयरलाइन्सको भन्दा नि।
बुद्ध एयरलाइन्स ठुलो पनि छ, अलिक यसमा
होइन, 7 बजे त ल्यान्ड हुन नसकेर यसो फर्काएको होइन नि त।
ला, बुद्ध एयरलाइन्सको यहाँ ल्यान्ड बेलुका।
भरोसा पनि छ।
कुन भनेको ल्यान्ड गर्न नसकेर।
ठ्याक्कै ल्यान्ड भइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ बुद्ध एयरको चाहिँ।
भगवान्, त्यस्तो चाहिँ नभइदियोस् है।
त्यही
गरम परेको हुन्छ नि त्यस्तो त। अनि म यहाँ कहाँ हावा खान्छ। त्यसको पकेटै कत्रो छ। यति एयरलाइन्स भनेको त सानो छ नि। म पनि गएको नि त अस्ति रुमलाई त। अँ, यतिमा गएको अस्ति आउँदा।
केटा अहिले welcome to Jhapa, welcome to Jhapa, welcome to Jhapa. आयो आयो, आमामा लगेज त थोरै छ नि त नि।
होइन, उतातिर त सामान पनि छ क्या, के अरे पार्सलहरू छ नि त।
कस्तो?
नमस्कार,
Welcome to Jhapa,
welcome to Jhapa. ल है,
let's go. एउटा तानिदिन्छु म, पानी परेर झापामा।
के छ नि, सब ठिक छ?
Let's go home.
जाउँ होइन त, हो त्यही बस।
ल
अगाडि त डन बस्छ नि त, अगाडि त डन बस्छ नि त।
अहिले त गर्नुपर्छ
ल हामी चाहिँ अब चन्द्रगढी एयरपोर्टबाट निस्किँदैछौँ। हाम्रो दिलीपलाई भेटाइयो, बल्ल हराएको थियो हो, हराएको थियो, भेटाइयो।
है।
अब चाहिँ हामी जाँदैछौँ घर, टक्क लाएर होइन।
अहिले यो हो
ल बाई बाई चन्द्रगढी एयरपोर्ट। हाम्रो भिडियो हेर्दै गर्नु होला, अब अरू पनि आउनेछ अवश्य पनि होइन।
ए यस्तो पनि छ है।
हाम्रो झापा यस्तै छ,
चन्द्रगढी एयरपोर्टमा गएको पनि छैन त। यस्तो पानी झरी पानी झरी जस्तो झापा त पुरै झापा सिधै पानी सुरु छ, उता कतै काहीँ छैन, केही छैन।
पुरा डोमान भइरहेछ नि। त्यही त तिमीलाई अघि सोद्धाखेरि छैन पानी सानी केही पनि भन्थ्यो। यहाँ त बिहानदेखि पऱ्यो। चन्द्रगढी बजार खासै यो लाइनमा चाहिँ केही चेन्ज रहेनछ है, उहिलेकै त्यही पुरानो त्यस्तै रहेछ सबै। यता छ नि त्यो सरकारी कार्यालयहरू चाहिँ, यो सबै सरकारी कार्यालय हो कि, पासपोर्टदेखि लिएर हरेक कुरा।
ए सबै गर्नु पर्छ यहीँ आउनु पर्छ।
हामी आउनुपर्छ।